नमस्कार साथीहरू, मेरो नाम अनुज मैनाली, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एउटा बल्बलाई टु वे स्विचको सहायताले दुई ठाउँबाट कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा सिकाउन गइरहेको छु ड्रइङको मार्फत। कृपया ध्यान दिएर हेर्नुहोला, तपाईहरुको पनि दैनिक जीवनमा यो एकदमै आवश्यक पर्न सक्छ। आज म तपाईहरुलाई यो टु वे स्विच पनि जडान गर्ने चारवटा तरिका सिकाउन जाँदैछु। ल हेर्नुहोस्, यो रहेको छ टु वे स्विचको ड्रइङ चित्र। यो तीनवटा चाहिँ टु वे स्विचको पोइन्टहरू हो। यो दुईटा फरक फरक टु वे स्विच हो। अब तपाईहरु हेर्न सक्नुहुनेछ जडान गर्ने तरिका। यो हाम्रो रहेको छ लाइन, यो न्युट्रल भइहाल्यो। लाइनलाई चाहिँ हामीले यो टु वे स्विचको एउटाको माथिल्लो पोइन्टमा दिने, अर्कोलाई तल्लो पोइन्टमा दिने र हाम्रो अब यो पोइन्टहरूमा तलको पोइन्टलाई तलको पोइन्टसँग कनेक्ट गर्ने, त्यसै गरी माथिको पोइन्टलाई माथिको पोइन्टसँग कनेक्ट गर्ने। अब बाँकी रह्यो हाम्रो बिबिचको दुईवटा पोइन्टहरू टु वे स्विचको। यसलाई चाहिँ अब हामी यहाँ माथि होल्डर अथवा बल्बको पोइन्टमा एउटामा कनेक्ट गर्ने र अर्को पोइन्टलाई पनि ल्याएर बल्ब वा होल्डरको अर्को पोइन्टमा क्लिक गर्ने। यसरी यो दुईवटा फरक स्थानमा हुँदाखेरि पनि यिनीहरू अन अफ गर्न सकिन्छ। यो यसबाट अन भएको यसले अफ, यसबाट अफ भएको यसले अन, हामी यसरी कन्ट्रोल गर्न सक्छौँ। अब फेरि टु वे स्विचको अर्को तरिका, यो पनि हाम्रो त्यसै गरी टु वे स्विच हो। यसै गरी हामी यो लाइनलाई बिचको भागमा दिउँ, त अहिलेको सेम अहिलेकै प्रोसेस, तल तलकोलाई कनेक्ट गरौँ, माथि माथिकोलाई पनि कनेक्ट गरिदिउँ। अब हाम्रो बाँकी रह्यो यो स्विचको बिचको पोइन्ट, यसलाई चाहिँ हामी बल्बमा लगेर दिउँ, बल्ब अथवा होल्डरमा कनेक्ट गरिदिउँ र अब यो न्युट्रल चाहिँ हामी यसलाई चाहिँ बल्बमा डाइरेक्ट दिन सक्छौँ। यसलाई चाहिँ हामी बल्बमा डाइरेक्ट दिएर यसरी गर्न सक्छौँ। कतिपय स्थानहरूमा यसलाई टु वे स्विचको फर्स्ट मेथड पनि भनिन्छ र यो यसलाई सेकेन्ड मेथड भनेर पनि चिनिन्छ। हाम्रो सबैभन्दा राम्रो सुरक्षाको हिसाबले नि राम्रो चाहिँ यो मेथड हो। यो गर्नुभयो भने एकदम राम्रो हुनेछ सुरक्षाको हिसाबले पनि, त्यसैले यो मेथड अलि प्रयोग गरिदिनु होला। त्यसै गरी साथीहरू, मैले दुईवटा तरिकाहरू हजुरलाई सिकाएँ। अब तेस्रो तरिका कस्तो रहेको छ भने यो लाइनलाई अहिलेको जस्तै गरी लाइनलाई माथिको पोइन्टमा, न्युट्रललाई तलको पोइन्टमा, अथवा तपाईँले न्युट्रललाई माथिको पोइन्टमा, लाइनलाई तलको पोइन्टमा पनि दिन सक्नुहुनेछ। र अब अर्को टु वे स्विचमा यसलाई चाहिँ माथि लाइनको सिधाको माथिको अर्को टु वे स्विचको माथिको पोइन्टमा दिने। हेर्नुहोस्, यस क्रस बन्न जान्छ, यसलाई पनि तल्लो पोइन्टमा ल्याएर यसलाई दिन सक्नुहुनेछ। अब यो हाम्रो बल्ब भयो। अब हाम्रो लयो दुईटा टु वे स्विचको बिबिचको पोइन्टहरू। अब बिबिचको पोइन्टबाट लगेर माथि होल्डर अथवा बल्बमा दिन सक्नुहुनेछ। कुनै पनि फ्यान अथवा कुनै पनि विद्युतीय उपकरण यसरी तपाईँले कन्ट्रोल गर्न सक्नुहुनेछ। यसरी दिँदाखेरि पनि यो मजाले कन्ट्रोल हुन्छ। अब अर्को रहेको छ एकदमै महत्त्वपूर्ण। यसमा चाहिँ के हुन्छ भने अहिलेको हाम्रो तिनवटैमा तारको खपत बेसी हुन्छ। यो मेथडमा चाहिँ तारको एकदमै कम प्रयोग हुन्छ। कसरी भन्दाखेरि जडान गर्ने तरिका हेर्नुहोस्। हाम्रो के हुन्छ, यो दुईटा स्विचहरू फरक फरक स्थानमा रहेको हुन्छ बोर्डहरूमा। ती बोर्डहरूमा अलरेडी लाइन र न्युट्रल आइसकेका हुन्छन्। त्यसैले अब यी दुई ठाउँहरूमा लाइन र न्युट्रल आइसकेको हुनाले हामीले माथिल्लो पोइन्टमा लाइन, त्यही ठाउँको लाइन र न्युट्रल र तल्लो पोइन्टमा न्युट्रल हामीले दिन सक्छौँ। त्यसै गरी यसमा न्युट्रल हामीले दिन सक्छौँ भयो। अब यसमा पनि त्यही ठाउँमा बोर्डमा भएको लाइन यसको माथिल्लो पोइन्टमा र न्युट्रललाई हामी यसको तल्लो पोइन्टमा हामी दिन सक्छौँ। यसलाई ल्याएर दिउँ। अब बाँकी रह्यो दुइटैको बिबिचको पोइन्टहरू। यसको बिबिचको पोइन्टहरूलाई यसबाट लगेर बल्बमा दिनुहोस्। यो तरिका तपाईँहरू घरमा ट्राई गर्नुहोस्, एकदम उपयोगी हुनेछ। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।